अरे के भइहालेछ नानी? अरे किन रोइहालेछ? कोही परेशानी छ?
मेरो यो संसारमा आफ्नो भनेको कोही पनि छैन।
हामी छैन, मजाक गर्छ यार।
यो स्वार्थी दुनियाँमा म टुरीलाई कसले माया गर्छ?
अरे भगवान, हामी माया गर्छु तिमीलाई। के भयो? तपाईँ टेन्सन नलिहाल्नु।
को हो र तपाईँ?
हामी चटक छु, चटक लाल यादव छु। हँ, मान्छेहरू हामीलाई प्यार से चटक भनिहाल्छ। त हामी यो गाउँमा तिमी कहाँ छौ? नयाँ देखिहाल्छौ। हँ, को हो तिमी?
भो छोडिदिनु, यो कुराहरू पछि भन्छु, अहिले भोक लागिरहेछ।
भोक लागिरहेछ, भोक लागिरहेछ। त हामी छैन चटक सँग, चटक लाल छैन हामी। त हामी खुवाउँछु, के खान्छौ? ल हिँडिहाल।
Thank you चटक।
यार, के भयो तिमी त फेरि के भयो? ल हिँडिहाल। अच्छा, हामी पाल्छौँ तिमीलाई। खाऊ खाऊ। अच्छा, अरू केही खाइहाल्छौ? त्यसरी खाना दिएपछि हामीलाई सुकुन मिल्छ। अच्छा, भनिहाल, हामी चटक छु, जे भन्छौ त वही खुवाइहाल्छौ। केही खान्छौ?
भयो, पुग्यो।
लजाउनु पर्दैन, के भन्छ, आफ्नो मान्छेसँग लजाउनु पर्दैन। अलिक खाइहाल। ओ भाउजू, एक पुजा बिस्कुट दिइहाल्नु त। हुन्छ, धन्यवाद। ल खाइहाल, फेरि खाइछौ। हामी खोल्छु। लिइहाल, खाइहाल। खुवाउनुपर्छ हामी, आफै खाइहाल। ठिक छ, कोही बात छैन। केही खाइहाल्छौ अरू?
पुग्यो अब।
अगाडि हालेछ। ओ साहुजी, कति भइहालेछ हाम्रो?
50 रुपियाँ भयो।
बाप रे बाप, के भन्नुहुन्छ तपाईँ? मजाक गर्नुहुन्छ?
महँगी बढाछ, के गर्नु त?
अच्छा, भाउ महँगो बढाएर लिनु हाल्नु न त। तपाईँ 50 रुपियाँ दिइहाल्नुहुन्छ तपाईँ। ल, ठिक छ।
होइन, पैसा दिनु।
हामी भुलेको, मजाक मजाकमा, ठिक छ, कोही बात छैन। गरिहाल्नु, हामी कप काखमा भुलिहालेछु। तपाईँ एक काम गरिहाल्नु भाउजू, आज चाहिँ तपाईँ हाम्रो एउटा चटक नामको खाता बनाइहाल्नु। त के चटक बार बार पैसा दिँदैन हो, एक बार दिन्छ। त बुझ्नुभयो तपाईँ? तिमी एउटा कुरा सुनिहाल। त कभी तिमीलाई खानु मन लागिहाल्छ भने, त भौजी ठाउँ आइहाल्ने, त खाइहाल्ने, चटकको नाममा लेखिहाल्ने। हुन्छ भौजी? हामी लाग्छु, राम राम। अगाडि छ होइन? ठिक छ, कोही बात छैन। अगाडि छ।
छोरी, आजकल त हाम्रा खुबै धेरै पाहुना आउँछन् नि।
त्यही त।
त हेर, यो गाउँमा धेरै भुस्या कुत्ताहरू छ, हँ? अझ भुक्दै गर्छ, बार गर्नु हुँदैन। हिँड। ए, लगाइदिउ, लगाइदिनु।
लगाइदिनु। लगाइदिनु।
ए, सचमुच में लगाइदिनु होइन? ल ठिक छ, कसम से। ल ठिक छ। ए,
के गर्नु लागेको?
लगाएको छु हामी, लगाउँदैछु यार, हामी लगाउँदैछु,
के गर्नु लागेको? के गर्नु लागेको? के गर्नु लागेको?
लगाउँदैछु। लगाइदिउ, लगाइदिउ, लगाऊ, लगाऊ, लगाऊ न, लगाऊ, लगाऊ, लगाऊ न, लगाऊ, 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 लगाऊ।
बाबूजी,
धत, हामी सपना देखिरहेछु। बाप रे बाप।
बाबूजी, आपका चाला मला ठीक नहीं है, ये सब क्या है?
त कोही होइन बेटा, त हाम्रो ऊ के भन्छ?
ऐठा
हाँ हाँ, वही भएर हाम्रो ओइछान भइहालेछ हाम्रो।
वही सम्झेर सुतेपछि क्या देखेंगे हैं?
बेटा भएर बाबुजीसँग मुख मुख लाग्छ तिमी? हँ? मजाक गर्छ, मुख मुख लाग्छ हाम्रो।
बाबूजी, आपको हमर से भी और कौन है? सुख दुख सब तो हम ही है। आपका क्या हुआ, सचमुच खुल कर बताइए बाबूजी।
बेटा, त हाम्रो माफ गरिहाल्यो। त्यस्तो राम्रो बुझ्ने बेटालाई हामी हात उठाइहालेछु, हाम्रो माफ गर बेटा। त के भन्छ, 2-4 दिन भइहालेछ त हामी तिम्रो माको सपना देखिहालेछु, बहुत याद आइहालेछ।
माँ,
दिमाग पनि के भइहालेछ।
आफूलाई ग्यास्ट्रिकले सताएर हैरान पारेको छ। घरमा ती तिन तिग्रा बराबरी भएका छोराछोरी छन्, कहाँ जान्छन् यी? आफ्नै बुढो हड्डी घोटाएका छन्। जिन्दगी त्यसै खेर जान्छ, बर्बादै भयो।
कहाँ बर्बाद हुन दिन हुन्छ? बल्ल बल्ल पाएको जिन्दगी मोज गर्नुपर्छ केटी, मोज। गरिस मोज नगर। हेर न यहाँ आजकल कति ह्यान्डसम ह्यान्डसम केटाहरू है, केटी त पागलै बनाउने, फोटोमा त यस्तो अगाडि आयो भने त बेहोसै बनाउने।
अँ मान्छे राम्रो हो र क्यामेरा पो राम्रो हो त।
तँलाई के थाहा अहिलेको जमानामा क्यामेरा कस्तो कस्तो निस्किसक्यो? होइन के भन्छे?
हो त, अहिले त कालोलाई गोरो, गोरोलाई कालो, अनि होचोलाई अग्लो, अनि ताक्लेलाई झ्याप्ले बनाउने क्यामेरा निस्केको छ। हुँदा हुँदै बाङ्गोलाई सोझो पनि बनाइरहेको छ क्यामेराले।
हो हुन त अहिले त क्यामेराले डाक्टरले नगरेको काम पनि क्यामेराले गर्न सक्छ। त्यही माथि हामी गाउँको पोथी भएर सहरको भाले खोजेर हुन्छ? आ खोज्दैमा त के हुन्छ र?
ए छोरी, कान छैन कति बोलेछ यो? त्यो भाँडा पखालेर भित्र राख सबै, मैले सबै मसाइसकेको छु।
ल बिन्ता, म त काममा गएँ, तँ चाहिँ के गर्छेस्? म पनि
माम्पी, हमर दांत में कीड़ा ईड़ा लागे छ, वो भी साला दलबहादुर के दांत में। इनको तो हम कुचल कुचल मार्छु हैं।
तेरि कस्तो हिलो, यो गाउँ कहिल्यै परिवर्तन हुने भएन।
हैं? हमर से भी बढ़कर मूछ बना के दूसरा कैरेक्टर कौन आया रे बाबूजी?
तपाईँ चडकीको छोरा दले दाइ होइन?
दाई? हामी कहाँ दाई छु, तपाईँ दाई हुनुहुन्छ, मजाक गर्नुहुन्छ। कहाँदेखि आउनुभयो हाम्रो गाउँमा? हे
मलाई चिन्नु भएन? म गुवाचीको दाइ धने क्या त।
ओरे बाफ रे बाफ, ऊ गुइएको दाई हो त भाइ। पहिला त पात हुनुहुन्थ्यो त, अहिले त पुरै फर्सी भएर आउनुभएछ। कति रोकडा लिएर आउनुभएछ विदेशबाट? हँ?
रोकडा? दाइ पनि के को रोकडा ल्याउनु, यी बोतल लिएर आएको छु। के गर्नु दाजु, एउटा काममा भनेर अर्कै काममा जाकियो, न भने जस्तो काम पाइयो न दाम नै। त्यही भएर दाजु म त विदेशबाटै झोल पिउँदै आएको हजुर।
थुइया, आजको दिन पनि थाप्सै लाग्यो। विदेशबाट आएको मान्छे पनि भुक्का, जसरी भए पनि दल्न त दलेरै छाड्ने हो।
के भयो दाजु, म ढिलो भयो, म जान्छु है।
पक्नुहोस् पक्नुहोस्, किन हतार गर्नुहुन्छ? तपाईँ सुके बाबा घरबाट जानुहुन्छ होइन? यता सुन्नुहोस्,
हजुर मिलाउनु त मिलाइदिन्छु, तर एउटा शर्तमा है।
के भनिहाल्नुहोस् न।
म आएको कुरा ढाँसीको बहिनी बिन्तालाई भनिदिनुहोस् है। म उसलाई धेरै माया गर्छु। हाम्रो फेसबुकमा च्याटिङ भइरहन्थ्यो, तर 2-4 महिना भयो हाम्रो च्याटिङ भएको छैन। मैले जति पैसा कमाएँ उसैमा लगानी गरेको छु हजुर। भइहाल्यो, यो कुरा छोडिदिउँ। तपाईँ म आएको कुरा बिन्तालाई भनिदिनुहोस् हस्। म हजुरलाई ढङ्गे 200% मिलाइदिन्छु। अहिले म जान्छु।
पागल बनायो यार। लड्की किन हाई फाई भएर हिँड्छ भनेको बात यो छ।
पर्फेक्ट छु नि म त यस्तो गेमको लागि त, बुझिस् गुइठे? राजा हो राजा। ल हान्यो हान्यो हान्यो, ल सिद्ध्यायो, ल ल ल ल ढालिदिएको, ल ल ल ढालिदिएको। हेर त ध्वासे,
फुइक्क साला भएको यति माल पनि पकाइदिस् छैन। झन् टेन्स भएको बेलामा अलिकति खाउँ भनेको जहिले केटाकेटी केटाकेटी जस्तो व्यवहार गर्छ।
यति माल पोकिँदाखेरि त्यति धेरै गाली चाहिँ नगर्न पर्थ्यो क्या तैँले। जे भयो नि मालसँग तुलना चाहिँ नगरे भए हुन्थ्यो। केटाकेटी भन्दो रहेछ।
दादा चिया बनाइदियो।
कसले खान्छ यस्तो गर्मीमा चिया? पर्दैन, भित्र बस्छ।
झन् खानुहुन्छ कि भनेर पो भनेको त, कराउनु पर्छ। पकाउन नपरे मलाई आनन्द नि।
ए मैले बहिनीलाई गाली गरेँ, सरी सरी। 3 कप बना नि त, साथीहरू पनि छन्। साथीहरू don't mind the you, तर जहाँ माल चाहिँ नपकाइदिए हुन्थ्यो कि।
लाग्यो त अब के गर्नु?
ल झरेको माल पनि टिप्यो तर।
टिपिन आँटिसक्यो, टिप्नै पर्यो नि।
ए लिनुहोस् दाइहरू चिया।
चिया त सुपर छ नि केटा हो।
मलाई चाहिँ चिनी लागेन, अलिकति चिनी लिएर जा।
त्यत्रो चिनी हाल्दा पनि किन पुगेन?
किन लागेन लागेन, जिब्रोलाई नै सोध्न जा, खुर्क लिएर भनेपछि लिएर।
चिनी त लागेकै छ त, घरै छ त दादा हजुर।
चुप, धेरै नकरा, चुल्ले सिल्ले रेटी माग्लास्। ओइ दले, के हो नहेरिकन हिँड्छस् नि?
कस्तो बिर्सिरहेको, तल होटेलमा ग्याङ फाइट परिरहेछ, तिमीहरू चाहिँ यहाँ चार्ज हानेर बस्छौ। हे
हिँड केटा हो, उठ, अस्तिकै केटाहरू हुनुपर्छ। हिँड, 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 हिँड।
यसो घाँटीमा किला रोक्नुपर्छ है।
दाइ चिनी।
तँलाई न खुवा।
ल्याउ त बहिनी।
मधेसीको छोरा भए पनि केटा चाहिँ ह्यान्सी छ।
के सोचेको? तिमीसँग एउटा गोप्य काम छ, हिँड जाउँ भित्र। हे
के कुरा बाहिर भन्दा हुँदैन?
कुइली कस्तो क्युट हाँसिदिएको। हे यहाँ हुँदैन, मिल्दैन है, हिँड जाउँ भित्रै।
बच्चैदेखि मन पराएको यो दलेले अहिलेसम्म भन्न सकेर हिँड्छ, नमर्दै रहेछ नि।
होइन, आजकल त माग्नेहरू पनि चिटिक्क परेर पो आउँछन् त बा। पैसा सैसा छैन, चामल भए पनि दिनु पर्यो।
एकछिन पर्खनुहोस् है त।
ए हजुर बाउ हो, कति राम्री भइसकेको गाँठी हो त। सानोमा राल सिँगान छुवाउँदै हिँड्थे, अहिले यसलाई देख्दा त आफ्नै पो छु यो त।
यी चामल खै थाप्नुहोस् झोला।
ए के गरेको यो? म माग्ने भएर चामल दिएको, मलाई चिनिनौ? म गुवाचेको दाइ धनी के त,
ला सरी, धने दाइ पो कहिले आउनुभयो?
भर्खर आउँदैछु त।
मलाई के ल्याइदिनु भयो त?
होइन नगर, के पनि छैन कि नगर।
देखाउनु न, देखाउनु, देखाउनु भनेको।
होइन होइन होइन, नगर नगर, के छैन, के पनि छैन।
दिउँसै मेरी छोरीको हात समाएर बस्ने कुन चाहिँ नागा हो यो? ए छोरी,
के भयो ड्याडी?
अझै के भयो भन्छस्? दुनियाँसँग हात समाएर बस्ने यसलाई त देखि आएर दिउँसै मेरी छोरीको हात समाएर बस्दो रहेछ, गिद्धले खाइन सक्ने डन सट्ट।
हेत्तेरी, कुरै नबुझी किन कराउनु भयो?
कहिले तँलाई पैसा ल्याउनु मात्र भएको छैन, अझै कराउँछस् तेरो यसो गरे हात समाउनु पर्छ।
कुरै नबुझी नकराउनुहोस् ड्याडी, त्यो गुवाचेको दाइ धने हो। भर्खरै विदेशबाट आएको रहेछ, के ल्याइदिएको छ भनेर झोला पो खोल्न खोजेको थिएँ।
ए धने पो कस्तो नचिनिने भएर आएछ म र। पक पक ए धने पख्न बाबु, ए धने पख्न पक पक, ए धने पख्न पक। कोही त को अलिकति भए नि पैसा सापट दिन्थ्यो होला, भर्खर विदेशबाट आएको होस् है, गाउँकै त हो, जहिले लिए पनि भइगयो नि। तचिका ठिङ्ग उभिराखेँ नि, गाई भोकाइसके जा घाँस हालेर आइछ। आइ आफूले ग्यास्ट्रिकले सताएर हैरान पारेको छ, अनि डाक्टरले पनि धेरै मात्दैन भनेको छ।
काम तमाम भयो यार, यति भएपछि त पुगिहाल्छ। यो रोकडा लिएर गन्तव्यमा जान्छु, जसले बिचमा टाङ लडाउँछ उसलाई भच्याक्कै ठाउँमा हान्छु, माथि पुर्याइन्छु चार्जमा। चिलाया कस्तो बिर्सेछु। यस्तो भएपछि त हामीलाई कसैले सम्झेछ। हे।
एउटालाई चाहिँ काम नपाएर दलेलाई नै सुनाइहाल्नुपर्छ। हे भगवान्, 2000 त दिएर पठायो, 2 पैसाको पनि काम गर्ने हो कि होइन? अब गाउँभरि सबै सुनाउँदै हिँड्यो भने मलाई दाइले मार्छ।